अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, आज हामी तपाईहरूमाझ सिराहा जिल्लाको औरही गाउँपालिका वडा नम्बर 4 नवटोलमा भएको घटना लिएर आएका छौँ। घटना हो एक महिना अघि अर्थात् 2076 साल माघ 10 गते शुक्रबारको। शुक्रबार अनिता कुमारी यादव घरायसी कामकाजमा व्यस्त थिइन्। परिवारका लागि रातको खाना तयार गर्दै थिइन् अनिता। एक्कासी अनिता चिच्याउन थालिन्, आथु आथु गुहार गुहार। हो, उनको शरीर आगोले लपेटिएको थियो। उनलाई उपचारको लागि काठमाडौँ लगियो, तर माघ 12 गते बिहान 3 बजे चिकित्सकहरूले उनलाई मृत घोषणा गरे। रिसको आवेगमा श्रीमतीलाई जिउदै जलाए श्रीमानले।
घटना विवरण। स्थान सिराहाको औरही गाउँपालिका वडा नम्बर 4 नवटोली। मिति 2076 साल माघ 10 गते शुक्रबार। समय साँझ करिब 6 बजे। 6 वर्ष अघि अर्थात् 2070 सालमा सिराहाको औरही गाउँपालिका वडा नम्बर 1 दरहैयाकी अनिताको विवाह औरहीकै वडा नम्बर 4 निवासी विनोदसँग भएको थियो। आर्थिक स्थिति त्यति राम्रो पनि थिएन विनोदको, यद्यपि जसोतसो गुजारा चलिरहेकै थियो। समय बित्दै गयो। आर्थिक अवस्था सुधार्ने भन्दै विनोद करिब 3 वर्ष अघि विदेश गएका थिए। 3 वर्षको अवधिमा उनी कहिलेकाहीँ घर पनि आएका थिएनन्। पछिल्लो समय 3 महिना पहिला मात्र गाउँ फर्किएका थिए। विनोद र अनिताका 2 वर्षको छोरा पनि छन्। घटना हुने समय पनि अनिता गर्भवती थिइन्। सिराहाको औरही गाउँपालिका वडा नम्बर 4 नवटोलीमा माघ 10 गते शुक्रबार 25 वर्षीय अनिता कुमारी यादव घरायसी कामकाजमा व्यस्त थिइन्। परिवारका लागि रातिको खाना तयार गर्दै थिइन् अनिता। एक्कासी अनिता चिच्याउन थालिन्, आथु आथु गुहार गुहार। हो, अनिताको शरीरमा आगो लागेको थियो। आगोले अनिताको अधिकांश शरीर जलेको थियो। आगो लागेपछि अनिताका श्रीमान विनोद र उनका भाउजूले उपचारका लागि विराटनगर पुर्याए। विराटनगरमा सामान्य उपचार गरेर थप उपचार सम्भव नभएपछि अनितालाई काठमाडौँ रिफर गरियो। अनिताको आमा बुबाले अनितालाई काठमाडौँ ल्याए, तर बाटोमै अनिताको मृत्यु भइसकेको थियो। अनितालाई काठमाडौँ ल्याउँदै गर्दा उनका श्रीमान विनोदलाई भने प्रहरीले मोरङबाट नियन्त्रणमा लियो।
76 साल माघ 10 गते चाहिँ राति चाहिँ यो औरही गाउँपालिका वडा नम्बर 5 मा चाहिँ हामीलाई आएको सूचना अनुसार चाहिँ खाना बनाउने क्रममा आगलागी भएर अब घाइते भएर अनिता यादव चाहिँ उपचारार्थ विराटनगर ल्याएछ भन्ने हामीलाई जुन सूचना आयो, त्यसपछि हामी त्यो तुरुन्तै त्यहाँको लोकल प्रहरीलाई पनि पठाइयो। त्यो हेर्दाखेरि चाहिँ अलिकति पेट्रोलको गन्ध पनि आएको हिसाबले यसमा केही शङ्का छ, केही हुनसक्छ भन्ने हिसाबले उसलाई उपचार गर्न जाने उसको घरमा सँगै बसाएका उसको घरका परिवार चाहिँ 3जना मात्रै, आमा, त्यो श्रीमती, श्रीमान, श्रीमती, बच्चा। त्यो भएर श्रीमानलाई चाहिँ हामीले तुरुन्तै शङ्का गरेर उसले चाहिँ उता विराटनगरमा उपचार गर्न लिएर गएको थियो। र भोलिपल्ट बिहान चाहिँ हामीले बिहानै उसलाई नियन्त्रणमा लियौँ। ऊ आफू विदेशमा थियो, विगत पहिलादेखि नै विदेशमा काम गर्दै आएको। उसको पैसाको आफ्नो हिसाब किताबमा अलिअलि मलाई हिसाब किताब बुझाएको थिएन, त्यसमा हाम्रो भनाभन भइरहन्थ्यो पहिला पनि। त्यही त्यो रिस्कमा आवेशमा आएर मैले पेट्रोल खनाएको भन्ने छ। अन्य हामी बुझ्दैछौँ वरिपरिबाट र अन्य बुझ्ने क्रम चाहिँ जारी नै छ।
माघ 10 गते बेलुकी खानाको तयारी गरिरहेकी अनिताको जिउमा आगो त्यसै सल्किएको थिएन। क्षणिक आवेगमा अनिताका श्रीमान विनोदले अनिताको शरीरमा पेट्रोल खन्याएर आगो लगाइदिएका थिए।
छोरीले चाहिँ घटनाको अवस्थामा रोटी पकाउँदै थियो, खाना बनाउँदै थियो। हामीहरू जाँदाखेरि यहाँ दुईटा रोटी पकाएर एउटा बट्टामा राखेछ र 5वटा लोहिया चाहिँ काटेर एउटा बाटामा छ, एउटा चाहिँ तावा मुनि चाहिँ राखेकोलाई यस्तो गरी पल्टेको छ। त्यही हामीले यहाँ जाँदाखेरि हेर्नुभयो। फेरि मैले जुन मान्छे चाहिँ फोन गरेर भनेको थियो त्यो मान्छे त्यति बेला त्यही ठाउँमा थियो। म उहाँहरूलाई शिवजी अङ्कललाई भन्नु, शिवजी अङ्कल तपाईँ ग्यासको नभन्नुभयो, तर यहाँ ग्यासको केही पनि छैन, यहाँ पेट्रोल छर्किएर चाहिँ आगो लगाएको छ। यहाँ धेरै जति बेला मैले गएँ त्यति बेला पेट्रोल फर्स्ट गनाउँछ, धेरै गनाउँछ। मैले फेरि शिवजी अङ्कललाई बोलाएँ, यहाँ गएर हेर्न लगाएँ, वास्तवमा पेट्रोलै छ। त्यति बेलासम्म यहाँ पुलिस प्रशासन गएकै थिएन। एम्बुलेन्स आएको थियो, एम्बुलेन्समा बिमारीले लगेर गइसकेको थियो। विराटनगरबाट 6 बजे स्टार्ट गर्दा एम्बुलेन्समा जाँदाखेरि यहाँ 3 बजे पुगेपछि उहाँको इमर्जेन्सी हलमा भर्ना गर्दाखेरि उहाँ जवाब दियो पेसेन्ट एक्सपायर भएछ। 3 बजे 12 गते मानौँ न, 12 गते माघ बिहान इमर्जेन्सीमा 280 रुपियाँको पूर्जा दुईवटा चेक गरेछ। चेक गरेपछि अब यो पेसेन्ट छैन, पेसेन्ट एक्सपायर भइसकेको भन्यो हामीलाई। अब तपाईँहरू यहाँबाट लास लगेपछि त पहिला चाहिँ जाहेरी दिनुपर्छ, जाहेरीबाट चाहिँ पोस्टमार्टम हुन्छ, त्यसपछि चाहिँ लास लग्छ।
शरीरका अधिकांश भाग जलेकी अनितालाई उपचारका लागि काठमाडौँ लगिए पनि उनले बाटोमै देह त्याग गरिसकेकी थिइन्।
यही ठाउँ हो सिराहाको औरही गाउँपालिका औरही वार्ड नम्बर 5 अन्तर्गत जुन पर्छ, जहाँ श्रीमानले आफ्नै श्रीमती अनिता देवी यादवलाई आगो लगाएर हत्या गरिएका थिए।
अनितालाई काठमाडौँ ल्याउँदै गर्दा उनका श्रीमान विनोदलाई भने प्रहरीले मोरङबाट पक्राउ गरिसकेको थियो। प्रहरी अनुसन्धानमा केन्द्रित थियो। श्रीमानले नै अनितालाई पेट्रोल खन्याएर आगो लगाएको निष्कर्षमा पुग्न प्रहरीलाई कति पनि समय लागेन। तर हत्या गर्नुको कारण थाहा पाउँदा भने प्रहरी समेत स्तब्ध भयो। थप प्रसङ्ग ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। विनोद वैदेशिक रोजगारमा थिए। विदेश जानलाई अनिताका बुबाले 65,000 सापट्टि र बाँकी रकम ऋण स्वरूप दिएका थिए। विनोदले विदेशबाट पठाएको रकम अनिताले ऋण तिर्दै गइन्, तर सबै पैसा माइतीलाई पोसेको भन्दै विनोद श्रीमती अनितासँग दिनहुँ झगडा गरिरहन्थे। अन्तत यही झगडाले आपराधिक घटनाको सिर्जना भयो। हो, आर्थिक कारोबारले नै लियो अनिताको ज्यान।
अनितालाई उपचारका लागि काठमाडौँ ल्याइँदै गर्दा प्रहरीले श्रीमान विनोदलाई मोरङबाट नियन्त्रणमा लिइसकेको थियो। आर्थिक अवस्था नाजुक भएपछि विनोद कमाई गर्ने उद्देश्यले विदेश जाने योजनामा थिए, तर उनीसँग विदेश जान पैसा थिएन। आफ्नो पीडा श्रीमतीलाई सुनाएपछि श्रीमती अनिताले माइतीबाट पैसा ल्याई विदेश जाने योजना साकार गर्ने बताइन्। विनोद जसरी पनि विदेश जाने सोचाइमा थिए। 3 वर्ष अघि विदेश जानलाई अनिताका बुबाले 65,000 रुपैयाँ सापटी र बाँकी रकम ऋण स्वरूप मिलाइदिएका थिए। विनोद विदेश गए, पैसा कमाए, घरमा पनि पठाए। विनोदले विदेशबाट पठाएको रकम अनिताले ऋण तिर्दै गइन्, तर विनोदले पठाएको पैसा अनिताले सबै माइतीलाई पोसेको विनोदको ठम्याइ थियो। सोही विषयमा विनोद विदेशमै छँदा फोनमा पनि बेला बेला विवाद हुने गर्थ्यो। विदेशबाट फोन गर्दा पनि विनोदले अनितालाई गाली बेइज्जती गर्ने गरेका थिए।
हमरा कहै से बोलू, एकरा बोलू कहै छियै चलू दिल्ली आओर दिसनसँ कतहु नहि जाइ। तऽ हम कहलियै दिल्ली केला जेतै? तऽ बोलू लऽ जेबै, स्टेशनपर छोड़ि देबै, चलि एबै। एकरा बिन पासपोर्टेके विदेश भेजबै, देखियौ ने। तऽ गेलै दै लए, तऽ ओकरा फोन देलकै। तऽ हम कहलियै कथी कहलकौ से सुनली हियै? तऽ बोल नहि दिया, हम छी बहीर भऽ गेल, नहि सुनै हियै। तऽ बोलू से की कहलियै से चलि जो बोलू तू ओहि जमन दरहिए से कहो बोलू एकरा बिन पासपोर्टेके विदेश भेज देबी, स्टेशनपर बोलू लऽ जेबै, स्टेशनेपर छोड़ि देबै दिल्ली लऽ जाकऽ। तऽ कहै छै कि बोलू लऽ जा देना, कोनो स्टेशनपर से हम चलि एबै, खाली हमरा लऽ जेतै तब ने, कहाँ लऽ जाइ है। तऽ हम कहलियै नहि गे, तू चलि जो दरहिए से, तोरा कहै छौ मारि देबै, बिन पासपोर्टके विदेश भेजनाइ कथी भेलै, तोरा मारि देतौ। तऽ कहै बोलू मारनाइ बोलू एते आसानी है, नहि मारतै तोरा, बोलू कैला डर होइ हम रहबी।
विनोद 3 महिना अघि मात्र घर आएका थिए। आएदेखि नै अनितासँग झगडा गर्ने भएपछि ज्वाइँ विनोदको आफन्तहरूलाई राखेर उनले पठाएको रकम र आफ्नो लिनुपर्ने रकमको हिसाब मिलाएका थिए अनिताका बुबाले।
कि दुनू बेटी हमर भनसा करै आ खाय। हम की कहियै बाबू गो, गो तोरा आर दुनू बहिनी करै छी खाइ छी, आ ओ अनकर मुँह तकैत हेतै, अनकर पेड़ा तकैत हेतै। दोसर मौगी तऽ सनका दै, भनसा कऽ के देतै खाइ लए? कए दिन एको दिन नहि देतै। अनकर मुँह तकैत हेतै। जो बेटी हमरा गारि पड़तै तऽ हम नहि सुनबै, तू ओकरा भनसा कऽ कऽ दिहे खेतौ। 2 सालसँ विदेश एके साल पाइ पठौलकै नीक जकाँ, आ जब जे कर्जा सधि गेलै आ ओ मौगी आर लग फोन जे करऽ लगलै भौजाइ आर लग, तऽ गारि जा सएह। हम कहियै गारि पढ़ै तऽ की हेतै, पढ़ऽ दे, हमरे गारि पढ़ै कि ने, आ औतै तऽ बुझा कऽ कहबै कि ने, से अनकर बात सीखै छै। एतऽ एलै तऽ अङ्गना एलै तऽ की कहियै, हे अनकर बात अहाँ सीखै छियै, देखियौ तऽ भाय आओर भौजाइ आओर कते मिलानसँ है, अपना घरमे अपन बाल बच्चाके रखने है, आ अहाँ अनकर बात सुनै छियै। अपन घरमे लोक अपन मिला कऽ रहै छै, लोकके बात लोक नहि पतियाइ हइ। अहाँ 3 साल छलियै ओतऽ तऽ हमर बेटी केनाके घर चलौलकै, केना हमर बेटी घरमे रहलै, तेनाहिते हमर बेटी घर चलौतै। अहाँके कोइ कहैए तोहर घरवाली नहि बुझै हौ, बकलेल हौ, लोकके रुपैआ ढौआ दऽ दै हौ बापके, हम अहाँके रुपैआ कथी करबै लऽ?
आफन्तको अगाडि हिसाब मिलान भएको स्वीकारे पनि विनोदको भित्री मनले भने पैसा अपचलन भएकै ठहर गरिरहेको थियो। विनोदको रिस कम भएको थिएन। त्यही रिसको झोकमा उनले माघ 10 गते खाना पकाउँदै गरेकी श्रीमतीलाई पेट्रोल खन्याएर आगो लगाइदिए।
गङ्गाको बाबु रामदेव यादवले, गङ्गा यादवले के भने तपाईँले यहाँ खर खुर बढाउँछ भने त्यति बेला स्वाट्ट तपाईँ गाडी लिएर आइहाल्छ, तपाईँ एसपी कार्यालयमा फोन गरिदिनुहुन्छ, यहाँ प्रशासनलाई पठाइदिनुहुन्छ, तपाईँ नआउनुहोस्, यसको रिस्क हामीहरूमाथि छोड्नुहोस्, हामी सम्पूर्ण परिवार यसको जिम्मेवारी बन्छौँ, केही पनि हुँदैन। आजदेखि पैसाको हर हिसाब भएपछि सम्पूर्ण हामीमाथि केही पनि एक रुपियाँ पनि गिरेन। मा पनि पटक पटक चाहिँ मेलमिलाप भएको थियो उसको परिवारैमा, परिवारभन्दा अरू मान्छेहरू पनि यहाँ जान पनि दिएन, तर एउटा र दुईवटा मान्छे बाहिरको पनि थियो।
सँगै बाँच्ने सँगै मर्ने बाचा कसम खाएर विवाह गरेकी श्रीमतीलाई नै पेट्रोल खन्याएर आगो लगाइदिएको घटनाले आजको समयमा माया प्रेम भन्दा पनि पैसा ठुलो मान्न थालेको प्रस्ट्याएको छ। यद्यपि पैसाकै लागि मानिस यतिसम्म क्रूर हुन सक्छ र समाज समेत झस्किएको छ।
श्रीमान श्रीमती एकै रथका दुई पाङ्ग्रा, सुख दुःखमा साथ दिने कसम खाएर विवाह गरेकी श्रीमतीलाई जिउँदै आगो लगाउनु पक्कै पनि क्रूर मानसिकताको उपज हो अनि पापको पराकाष्ठ पनि। अनिताले श्रीमानको विदेश जाने इच्छा पुरा गरिदिनु नै उनको मृत्युको कारण बन्यो। थप प्रसङ्ग ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। अनिताले देह त्याग गरेको पनि एक महिना बितिसक्यो, तर पनि माइती पक्षले छोरीको मृत्यु स्वीकार्न सकेका छैनन्। दुई छोरी र एक छोरा मध्येकी अनिता जेठी सन्तान थिइन्। धेरै रहरले हुर्काई बढाई विवाहबारी गरेकी छोरीको अकल्पनीय मृत्युले गहिरो शोकमा छ माइती पक्ष यतिखेर। अनिता त मरेर गइन्, तर नाबालक 2 वर्षीय छोराको भविष्य समेत अन्यलमा परेको छ। यता माइती पक्ष भन्छन् दोषीलाई हदैसम्मको कारबाही होस्।
त्यसो त अनिताको मृत्यु भएको एक महिना बितिसक्यो, तर आफ्नै छोरीको मृत्यु स्वीकार्न सकेको छैन माइती पक्षले। उनीहरूका आँखा अझै ओभाएका छैनन् छोरीको वियोगमा।
बाबू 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 सब।
अशोकका दुई छोरी र एक छोरा मध्येकी अनिता जेठी सन्तान थिइन्। धेरै रहरले हुर्काएको छोरीको अल्पायुमै मृत्यु भएपछि उनी गहिरो शोकमा छन् यतिखेर। घटनाको खबर सुन्ने बित्तिकै घटनास्थल पुगेका अशोकलाई पहिला खाना बनाउने ग्यासबाट आगो सल्किएको भनिएको रहेछ, तर घरभित्र पस्नासाथ आएको पेट्रोलको गन्धले घटना भवितव्य नभई योजनाबद्ध भएको उनको निष्कर्ष छ।
कस्तो सजाय हुनु पर्यो? हाम्रो छोरीलाई पेटमा पनि बच्चा पनि हुनुहुन्थ्यो 2.5 महिनाको। यसलाई सजाय भन्ने त आजीवन कारबाही, नत्र यसलाई पेट्रोल खन्याइकन डढाउने। अब नेपालमा त फाँसीको छैन। अब यसमध्ये जसको हात छ उहाँ सबैलाई पनि आजीवन कारबाही, सबैलाई, एउटै छैन। यो त मान्छे सोझे नै सोझे थियो र यसलाई बिगारेको मान्छेहरू छन्। उहाँको दुइटै भौजाई र मेन चाहिँ हुनुहुन्छ रामदेव यादव, र गङ्गा। र उहाँहरूलाई अहिले म बाहरमै छोडेको, यहाँ त 5जना पुगिसकेको छ जाहेरीमा, जुन मैले काठमाडौँमा जाहेरी दिनुभयो किर्तिपुरमा 5जनालाई मात्रै यहाँ हाल्नुभएको छ भने धेरैलाई थप अनुसन्धान गरेपछि हुन्छ। यहाँ त सबैको सामनेमा अनुसन्धान हुन्छ।
एक छोरा श्रीमान विनोद र अनिताको 3 सदस्यीय परिवार अन्ततः तितर बितर भएको छ। अनिताको हत्या अनि श्रीमानलाई प्रहरीले नियन्त्रणमा लिएपछि यतिखेर 2 वर्षीय छोराको भविष्य समेत अन्यलमा परेको छ। उता माइती पक्ष पनि शोक अनि पीडामा छ।
औ बाबू, औ बाबू, औ बाबू सब।
यता जिल्ला प्रहरी कार्यालय सिराहाले भने दोषीले अपराध स्वीकार गरिसकेको जनाएको छ, तर पनि अझै अनुसन्धानमा केन्द्रित रहेको बताउँछ प्रहरी। दोषीले घटना स्वीकार गरे पनि यसमा अन्यको संलग्नता छ वा छैन भन्ने विषयमा प्रहरी अनुसन्धान जारी छ।
नियन्त्रण लिएर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखियो। उनको चाहिँ उपचारको क्रममा चाहिँ त्यहाँबाट किर्तिपुरलाई रिफर गरेको थियो। किर्तिपुरलाई रिफर गरेर उता किर्तिपुर पुगिसकेपछि 12 गते चाहिँ बिहान 3 बजे उसलाई किर्तिपुरले चाहिँ अस्पतालले चाहिँ मृत घोषणा गर्यो। यसमा हामीले नियन्त्रण लिएको निजको श्रीमान विनोद कुमार यादव, त्यसलाई चाहिँ हामी सोधपुछको क्रममा चाहिँ उसले चाहिँ खाना बनाइरहेको थियो। हाम्रो चाहिँ विवाद भएर मैले त्यो साइडमा पेट्रोल त मेरो खेतीको लागि राखेको, त्यसले खनाएर मैले आगो लगाएको पनि स्वीकारेको छ। अन्य अनुसन्धान चाहिँ हाम्रो भइरहेको छ।
यतिखेर अनिताको माइती घरमा जो पुगे पनि अनिताकी आमा आफ्नै छोरीको हत्यारालाई पनि जलाएर मार्नु भन्दै बिलौना गर्छिन्। बुबा अशोक पनि हत्यामा संलग्नलाई हदैसम्मको सजाय दिनुपर्ने माग गरिरहेका छन्।
सिराहाको औरही गाउँपालिका 5 की अनिता कुमारी यादवको हत्यामा संलग्न उनकै श्रीमान विनोद कुमार यादवलाई जिल्ला प्रहरी कार्यालय सिराहाले आफ्नो नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ।
अपराध लुकाउन अपराधीले विभिन्न बहाना त बनाउने नै गर्छ, तर अपराध लुक्दैन। जिउदै जलाइएको यो घटनामा पनि अपराधीले पहिला खाना बनाउने ग्यासबाट आगो सल्किएको भन्न नभ्याएका पनि होइनन्, तर अपराधको सुराग कहीँ न कहीँ छाडेकै हुन्छ अपराधीले। हो, घरभित्र पस्नासाथ आएको पेट्रोलको गन्ध नै घटनाको भवितव्य नभई योजनाबद्ध भएको पर्दाफास गर्न सफल भयो। रोटी पकाउँदै गरेकी अनितालाई आफ्नै श्रीमानले जिउँदै जलाइदिए, त्यो पनि पैसाको न्युमा। घटनासँगै अनिताको 3 सदस्यीय परिवार तितर बितर भयो। अनिताको हत्या भयो भने विनोद प्रहरी नियन्त्रणमा छन् यतिखेर, अनि 2 वर्षीय छोराको भविष्य भने अन्यलग्रस्त भएको छ। विज्ञहरू भन्छन् अपराध मूलत 3W का कारण हुन्छ, मतलब वेल्थ, वुमन एन्ड वाइन। हो, अनिता हत्याको पृष्ठभूमि पनि वेल्थ यानि कि पैसाकै कारण भएको देखिएको छ। हेक्का राख्नुहोस्, जान अन्जानमा कतै यस्तै यस्तै परिवेशको सृजना त भएको छैन। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।